हाफ एउटा हुन्छ मासु, ए मासु चिप्स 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 एउटा ल कुरुम कुरुम गरेर जानुपर्छ।
हेल्दी के अरे त?
के त?
हेल्दी भनेर भात होला होइन होला।
होइन हौ, चिप्स पनि एउटा लैजान लाने कि भनेको क्या, पर्दैन?
चिप्स यस्तो हिँड्दाखेरि चल्छ त।
लु लु भयो भयो, त्यसो भने जाउँ। होइन बा, त्यो लैजाउँ कि भनेर नि उयोहरू गरेको।
म त हेल्दी डाइट किनेको अरे अब तपाईँ।
ए ओनिगिरी त एक छाक हुन्छ, कि झ्याप्पै खाने बित्तिकै
तपाईँलाई चिप्स चाहिने भने जानु आफै आफै किन्ने।
सबै बोकेर कस्तो अन्त बोकेर लानु त यिनीहरू।
मैले त बाबुजी जाने हो हामी पनि जाउँला नि।
अँ ल लहरै छ।
त्यो सानो
हँ
बोटमा जान्छ।
अँ ऊ त्यो लागेको बोर्डहरूमा।
हाफ
अँ
而家開船啦喎！
而家開船啦，6點尾船去半個鐘頭船翻9鐘開啦。
के गर्ने तिमीले उयो गर न, आज त मान्छे टन्नै रहेछ हौ आज।
邊啊，小姐？
किन अरे सानो
गर्मीमा त समर vacation छुट्टी भएर होला क्या यहाँ पुरा भिड छ आज त।
有啊，有啊，行 船都 有啊，10 點鐘。係啊。
हाफ मुन जाने क्या अन्त?
ए हुन्छ।
हाफ मुन भनेको अर्कोमा होला नि यतातिर। यस्तो छ क्या एचके। अस्ति गएको थियो म त काली काली।
Half Moon. Very good.
Half Moon very good.
Yeah.
म त अस्ति गएको यही नै हो,
Going now.
Okay, Half Moon जाउँ।
Okay.
अस्ति गएको थिएँ हो म त।
हाफ मुन गएको हो?
Half Moon 40.
अँ
Yeah.
हुन्छ, जाने छ, राम्रो छ।
जाउँ जाउँ।
तिमी अहिले कहाँ जाने जा?
हाफ मुन हाफ के अरे हाफ मुन नभए हामतिन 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 हाफ मुन तिन
Half Moon, yeah, very good. 360 one person. 呢個 30 two way. Half Moon 300 one person.
okay, त्यो महँगो न महँगो रे। जानु त अब यस्तो गल्लीतिर जानु मन छ नि, अब के गर्ने अब?
Half Moon 啦。
केमा केमा जानु मन छ?
हँ? ऊ त्यस्तोतिर ऊ त बिच त्यो त्यही त भनेको, त्यही त भनेको।
ए त्यो त टुर हो, त्यो त हुँदैन, त्यो त मानिस साप आइल्यान्ड ल।
So you go swimming?
No, no swimming. This one swimming.
So island 30 two way.
32 अरे two.
Sharp Island can walk, all walk. Okay, walk. Okay,
यो पनि ठिकै छ क्या, साब आइल्यान्ड पनि लास्ट मैले भनेको यो ठाउँ हो क्या, यहाँ गएर चाहिँ यहाँ आउँछ क्या, अनि फर्किन्छ।
ए हो, उसो यो जाउँ, उसो भए यो जाउँ न त।
कुन जाने?
Half Moon 啦，very good.
ए त्यसो भए अँ
यहाँ जाउँ अनि हिँड्दै पुगिन्छ त।
Hello.
पुगिन्छ, आउँदाखेरि पुगिन्छ क्या यहाँ।
ल okay.
Okay, 40, total 80.
अँ ए
So expensive.
अनि चढ्ने कहाँ त्यसलाई सोध, चढ्नु फर्किँदाखेरि कहाँ हो?
Coming back also from Half Moon. Can I come back from there?
Coming back, so I don't come back. Half Moon come back, no problem.
Oh, any.
Any, yeah.
Okay okay.
So if Half Moon I go there, so I can.
Half Moon going to Shark Island, come back, no problem.
Okay, त्यसो भने त्यही हो, अस्ति हामी त्यो बिचमा चाहिँ हिँड्नु मन लागेको थियो क्या मलाई।
Come back 繼續，hello. So Half Moon come back 繼續，so Island come back 繼續。
टाइम टेबल हो क्या यो चाहिँ, यो चाहिँ टाइम हो क्या, यसलाई देखाइदियो।
Yeah, anytime. 有20蚊。
यो यसमा जाने भनेको क्या मैले अस्ति, यो बिचमा जानु पाएन क्या, पानी बेसी भएर क्या।
Last I
ठिकै छ त, ठिक छ क्या। हाफ मुन भएर आइल्यान्ड हाफ मुन हाफ जाउँ भयो नि त।
Yeah, you can put it now.
अँ
Okay.
यहाँ अरे यसको यहीँ रहेछ नि काली, आऊ। हेलो, काली त्यो टिकट ल्याउ त, खिच्नेमा भएर खै टिकट भित्र राखिसकेको।
Yeah?
Okay
देखाउनु पर्छ।
भयो गजा मामा यहाँ बस्छ। यस्तो छ यहाँको उयोहरू चाहिँ हाफ मुन बे। अब यहाँदेखि हामी जाँदैछौँ। Weather is good. आजको खासै छैन, 26 27को उयसमा देखाएको छ। आजको यस्तो छ वेदरहरू। ल आजको हाम्रो यात्रा कहाँसम्म अरे भनेको
यहाँबाट हाफ मुन बे।
हाफ मुन बे हामी दुईवटा आइल्यान्ड जान्छौँ, त्यहाँ स्विमिङ गरेर हाइकिङ
हाफ मुन जाने अनि हाफ मुन ब्याङ्कमा बसेर बिचमा गरेर तोम्बोलो स्विमिङ चाहिँ होइन है, तोम्बोलो हाइकिङ गरेर तोम्बोलो क्रस गरेर सार्प आइल्यान्ड जाने। सार्प आइल्यान्डबाट फेरि यही बोट ब्याक आउने।
साप आइल्यान्ड। यस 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 यही बोटमै आउने। यस्तो छ।
आजको तेरो त के अरे 19जना भयो।
ल यस्तो भयो, कोही आएन यिनीहरूले, 10 बजीसम्म पर्खिरहेको थियो, आएन। अब ल अब हामी लाग्यो, नो बडी एल्स होइन बुढी? आज त
आरामले
यस रिजर्भ गरे जस्तै भयो ल।
जानु।
हुन्छ, thank you.
See you later.
या जाउँ बिस्तारै हिँड अब। यही हो, ठिकै छ होइन? आजको वेदर कति छ, के छ?
Weather त त्यही छ त, कति 31 डिग्री छ।
31 डिग्री
30 देख्नुहुन्न?
देखेँ, 31 डिग्री। यस्तो चाहिँ पानी त सफाइ हो नि यतिको त हौ। आमामा ल हेर्नु त, पानी त नि सफा होइन त यो।
सफा हो नि, अन्त पानी भनेर अन्त।
कपडा त लिएको छैन। यहाँ त नानीहरू पनि सक्छ नि मजाले, उताको
यहाँनिर वेभ्स आउँदैन रहेछ, नानीहरूले खेल्न सक्छ क्या।
सक्छ त्यही त,
ए लाइफ गार्ड बस्ने पो कस्तो मजाको बनाइदिएको शीतल।
मजाको त्यही त।
म कताबाट आएँ? यताबाट आएँ।
यता त जाँदैछ नि उता, आउँदै आउँदै गरे बाटो त्यहाँदेखि आएको हामीहरू। हाफ मुन बे बिच यस्तो दामी देखिँदो रहेछ यहाँबाट यार। आमामा हाफ मुन बे बिच त्यत्तिकै त भनेको होइन नि। ल लागौँ अब। यो खाने ठाउँहरू यस्तो छ।
यो टिकालाई फोटो पठाउनु पऱ्यो।
यो पनि यो माथि योहरू। अब हामी हाइकिङ यहाँदेखि चाहिँ मासतिर जाँदैछौँ। यस त्यही बाटै हो मामा। अब यहाँदेखि जाने अब। अब यसरी जाने मजाले यो गर्दै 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 समर हाइकिङ मजा यही हो नि त है, हरियो परियो होइन त।
यस हो।
काली अनि के छ त हो भन, यसो गफसफ निकाल, गफसफ निकाल त के।
अरू केही होइन, मलाई अचम्म लागेको चाहिँ एभ्री टाइम हामी जब घाम माथि सिधा टाउकोमा पुग्छ तब उकालो चढ्नु सुरु गरेको हुन्छ क्या।
अब त्यही हुन्छ त के, हामीले बिहान हिँड्ने भनेको त हो नि, अब के त्यही त नि हिँड्ने, अब सोचेको जस्तो हुन्छ त अनि, सोचेको जस्तो नभए त्यस्तै हो।
त्यही भएर घरबाट बिहानै हिँडौँ भनेको।
आइया डाइनोसर के भन्ने यसलाई, यो डाइनोसर भन्ने यसलाई
डाइनोसर हो कि फ्रग हो कि?
फ्रग त होइन, टाइनोसर ऱ्याक्स अरे त्यसै।
My God, यो डाइनोसर चाहिँ हारिकन मलाई देखाउनु पर्छ। यो डाइनोसर टिरानोसरस रेक्स देखाउनु पर्छ।
ठिकै छ त। हामी जानुपर्ने पल्लो पल्लो डाँडामा झर्ने हो यहाँ। तर हाइकिङ हिँड्दाखेरि कहिले पनि एक्लो दोक्लो चाहिँ हिँड्नु भएन है अहिलेको स्थितिमा चाहिँ। अब प्रायः जसो चाहिँ एक्लै चाहिँ हिँड्ने नगर्दा बेटर हुन्छ, हाइकिङ होस् या ट्रेकिङ होस्। स्पेसली बिगिनर त झन् होइन बुढी, हिँड्नै भएन, किनभने कति बेला कहाँ के हुन्छ थाहा हुँदैन। किन गर्मी पनि त्यस्तै हुन्छ, धेरै मान्छेहरू तलमाथि भएको अवस्था पनि छ होइन। त्यस कारणले साथीभाइसँग चाहिँ यसो हिँड्ने, एक्लै चाहिँ हिँड्ने बानी नगरौँ। ऊ हाफ मुन बे बिच दामी देखेछ तल। आज पारीको सिनहरू अलिक कम देखेँ अस्ति। यो पारी चाहिँ के भन्नु आयो, यो साइकुम नै हो नि?
सिंहको बे हो नि, सिंहको कन्ट्री पार्क हो नि, त्यो गल्फ क्लब हो, कन्ट्री क्लब हो।
हँ, गल्फ क्लब हो त्यो त, गल्फ क्लब कन्ट्री क्लब हो त्यो। यो गर्मीले त्यही त बाना बाना केस बाना गर्मीमा यस्तो अझै मजाले गर, त्यसरी त झ्याप्पै। यस त्यतिकै ढुक्कै भएन त अब।
अनि अर्को कुरा हाइकिङ जाँदा चाहिँ कपाल फर्र पारेर नजानु होला।
हस् सबै।
मेरो चाहिँ अघि नुहाएको चिसो थियो, त्यही भएर हो।
ठिक छ ल, ठिक छ, साह्रै राम्रो।
आठा।
के हो त्यो फुल पछाडि? सही राम्रो देखेछ। आयो बुढी आयो, के भयो?
धेरै भयो नि त पानी परेर नहिँडेको।
अहिले चाहिँ मध्य घाम, 11:30 12 बजी मध्य घाम पनि लागेछ। म लास्ट टाइम आएको भन्दा पो अलिक गाह्रो गाह्रो होला जस्तो भयो त। दाइसँग आउँदाखेरि हल्का सजिलो जस्तो भयो थियो। आज अलिक घाम बेसी भएर होला क्या, घाम अनि तापमान पनि हल्का के अरे बढिन्छ। मेरो बुढी गलिसक्यो क्या एकछिन। यो चाहिँ पारी गल्फ ग्राउन्डहरू मात्रै छ यसको।
यो कुन चाहिँ हो क्या यो?
अहिले जानुपर्ने हामी उतो ल्यान्ड हो, उतो टापु।
सबैजना गइसकेको।
ए जहाँ बाटै बाटो रहेछ अहिले त पानी, अस्ति त पानी पानी थियो यार, अहिले त खाली रहेछ त।
पानी हुँदा पनि घुँडा घुँडासम्म गएन बाबु अहिले।
त्यतिखेर जानुपर्ने छ अहिले त।
आमाले फोटो खिच्नुहुन्छ न।
क्यु चाहिँ हाफ मुन बे अब सक्यो। यहाँदेखि चाहिँ क्युची बे भनेको ऊ तल देखिँदै गरेको यो त्यो यसलाई चाहिँ क्युची बे चाहिँ पानी समुद्र छ बिचमा चाहिँ हिँडेर जानुपर्ने। म लास्ट टाइम आउँदा पानी पानी त, अहिले चाहिँ सुकेर उयो भइरहेको छ। क्युची यहाँ चाहिँ फोटो खिच्ने ठाउँ हो यो चाहिँ। यहाँबाट चाहिँ फोटोसोटो खिच्ने हो। ए आमा छोरा यिनीहरू आएको रहेछ यहाँ। यही हो।
यहाँ चाहिँ खिचिन्छ।
के भयो?
हँ?
के भयो?
ट्रान्सपोर्टेसन सोधेको कि जियोलोजिकल नै
जियोलोजिकल भूबनावटहरू यस्तोले आज आएको ठाउँ।
नेचर वाइज एभ्रिथिङ सबै ठिकै छ, तर हामी चाहिँ जहिले के उकालो चढ्छौँ, डाँडामा पुग्छौँ, मध्य घाममा, 12 बजीको घाममा,
12 बज्छ होइन? 46, 11:46 ठ्याक्कै भएछ। यस, Don't worry बुढी, अब आइपुग्नु लाग्यो आधी घन्टामा।
12 बजीको घाममा।
त्यो क्यालोरी घटायो भने जिउ राम्रो हुन्छ, ब्लड प्रेसर पनि हुँदैन। के कसो बुढी? हिँड्यो स्वस्थ हुन्छ, I mean स्वस्थ
राम्रो होइन, स्वस्थ हुन्छ चाहिँ होला है। राम्रो र स्वस्थ भन्नुमा धेरै फरक छ।
त्यो पनि हुन्छ हो क्या अरे। बिस्तारै होइन ढोकिन्छ जुत्ता फेरि।
सिँढी छ कि छैन?
छ तल त, तलदेखि सिँढी छ अब त। त्यस्तै बरु यो यस्तो सिन नबनायो, त्यस्तै ढुङ्गाले अलिअलि गऱ्यो भने सजिलो हुने क्या।
अनि त्यो लङ लास्टिङ हुँदैन नि त।
लङ लास्टिङ हुन त हुँदैन है। यस्तोले चाहिँ खुट्टा, तिमीले भने चाहिँ खुट्टा दुखाउने हो कि।
अनि हिल
अब यस्तरी अब गरेछ बरु त्योभन्दा यो माथि यस्तै बाटो खाताखुदी भएको भए चाहिँ यो खुट्टा न्याच्याङ न्याच्याङ पनि हुँदैन, दुख्दैन थियो क्या। या मेनल्यान्ड चाइनिजहरूलाई यिनीहरूको भाषा बुझ्ने बित्तिकै भन्छ बोर भयो नि त हौ।
जाने उनीहरू ढुङ्गामा बारेमा पढाउँदैछ क्या, यो त जियोलोजिकल उयो पो हो त साइट।
यार अस्ति नै गएको हुने रहेछ यार, यस्तो त घिनै लाग्दैन थियो त। के गर्ने यस्तो यस्तो हेर यस्तो खाली यार। बोरै भयो अस्ति आउँदा पानी यस्तो दामी थियो क्या यहाँ है, यस्तो गरेर जानु पर्ने।
खुट्टा तान्दै एकछिन।
खिच्छु म।
भयो।
कहाँ छ झोला मात्रै हो त, निकाल्नु न त खानेकुरा खै पक्रिनु त एकछिन।
ओके छ त।
1 रुपियाँ त पर्खिनु भयो, अब केही मिनट पर्खिनु।
अरू भन्दा नि कस्तो घिन लाग्यो मलाई, कति नराम्रो देखिँदो रहेछ क्या है। पानी हुँदाखेरि बिचतिर जाँदाखेरि मात्रै दामी देखिँदो रहेछ। ओनिगिरी, यो जापानिज ओनिगिरी होइन, जापानिज ओनिगिरी खाएर आजको यो चाहिँ।
खानुपर्ने चाहिँ यति हो नि त।
हिँड हिँड।
जोलोजिकल पार्कको के अरे रेस्ट्रिक्टेड एरिया भनौँ त, के भन्छ, प्रोटेक्टेड एरिया। ए यो चाहिँ के अरे पाइनएप्पल रक बन, पाइनएप्पल रक बन भनेको चाहिँ के अरे हङकङको त्यो थियो नि पोलो पाउ, पाइनएप्पल बनको सेम रहेछ क्या।
यो पोलो पाउ। सेम त्यही भएर पनि होइन।
Pineapple, do not touch, do not break, do not break.
Last time आउँदा पानी पानी थियो यार यहाँ, यति यस्तो दामी थियो। नेक्स्ट अस्ति आउँदाखेरि त पानी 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 थियो क्या सबै यहाँ, सब पानी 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 सबै पानी पानी। आज चाहिँ यार पानी पानी हुन्छ क्या यो, अरू बेला यस्तो दामी हुन्छ क्या बिचमा हिँड्ने पानीमा पर पार्कमा। तर अर्कै भाइब छ बुढी यो यार। यो त घाँस लगाएर खेल्ने चिज हो कि होइन?
त्यो चाहिँ गर्ने चाहिँ होइन ल प्लिज।
के हो ए मलाई त स्केट जस्तो लागेको होइन, सर्फिङ गर्छु जस्तो लागेको।
स्केटिङ यो हो, यो त्यहाँभित्र हाल्ने खुट्टा। तपाईँले चाहिँ सर्फिङ पो गर्दैछ।
यो यस्तो मैला छ यार
पानीले बगाएर ल्यायो होला नि। भरे यहाँबाट बोकेर लानु पऱ्यो भने त बुढीलाई है।
बुढी। त्यही भनेर त नि भरे बोकेर म त हिँड्नु सक्छु त नि।
पानी नचिकन यो ढुङ्गा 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 मात्रै गरेर पुग्नु सकिन्छ?
कहाँ सकिन्छ काली, चिप्लिन्छ नि। कस्तो कुरा गरेको हो यार, यस्तो छ ढुङ्गै ढुङ्गै, चिप्लिँदैन नि यस्तो ढुङ्गामा नि।
म पुग्यो भने के गर्नुहुन्छ?
के नपुग्ने त कुरै छैन नि।
होइन।
अब पानीमा खेल्नु जाने भनेपछि त हल्का अब उयो गर्नु पऱ्यो।
नाइ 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 भन्ने लास्टमा अनि
यो लाने ल पर्दैन होला।
झोला लगेन भने मोबाइल छैन राख्ने, त्यही भएर मेरो झोला बोकेको कि।
ल
यो फिस हो कि ट्याडपोल हो? My God.
ल गएको च्यालेन्ज अरे बुढी परसम्म जाने, लु जाऊ बिस्तारै खुट्टा।
त्यो ठुलो ढुङ्गामा पुग्ने हो कि म?
ल ल ल ट्राई, बेस्ट अफ लक।
तर साह्रो चिप्लो रहेछ कि
त्यही भएर त भन्दैछु बिस्तारै गर भनेको।
खुट्टा नि काट्छ है।
काट्छ
जुत्तासँगै सजिलो रहेछ हौ।
जुत्तासँग, कसरी जुत्तासँग जानु हो अनि? त्यही भएर चप्पल नलाए त्यस्तै त, नजाऊ नत्र भने।
अब यता लड्छ बिस्तारै हो। यहाँ आइ त कहाँ पर जानु भनेको, त्यस्तो ढुङ्गा खुट्टा काट्छ हौ। पर्दैन, यहाँ पानी खेलाएर बस्छ बुढी, कति राम्रो छ यहाँ। पर जान्छु भने चाहिँ काली। आउ न, त्यो पानी खेलाएर बस्यो त, पानी तातो छ त। झन् लड्छ के गर्छ भन्छ भने। बुढीको कालीलाई यहाँ इच्छा मात्रै। अनि त्यो गुड्केर चाहिँ आउला है ब्याग। ब्याग। मेरो छ नि, मेरो सोधेको कहाँ यो।
हामी चाहिँ दुईवटा आइल्यान्ड घुमेर आइसकेका छौँ, धेरै गली पनि रहेका छौँ। अहिले बसको पर्खाइमा छौँ। बुढी चाहिँ पर सामानहरू किन्न गइरहेछ। आजको भिडियो यहीँसम्म, हेरिदिनु भएको धन्यवाद। फेरि अर्को भिडियो भेटौँला। बाई बाई सबैलाई।